This is an weekend vlog. So hello everyone, this is Junu back again with new vlog. अनि यो भ्लगमा चाहिँ म सुर्खेत गएको छु। अनि यो भ्लग चाहिँ 2 महिना अगाडिको भ्लग हो। सो बेसिकली यो भ्लगमा चाहिँ मैले सुर्खेतमा गएर के गरेँ, कता कता गएँ, को कोसँग भेटेँ, सबै यो भ्लगमा इन्क्लुड छ। सो अबको भ्लगहरू चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ and keep on watching, keep on supporting. अनि भ्लग अलिकति ढिलो आएकोमा very sorry. So let's continue, enjoy. So guys, दसैँको टाइम थियो, अफकोर्स प्याक त भइहाल्छ नि। This was our situation. अनि यसरी चाहिँ म र मेरो दाइ हामी दुवैजना सुर्खेत पुग्यौँ।
भात पकाउँदैछौँ। मेरो नातिनी जुनु, म बसिरहेछौँ, गफ गरेछौँ।
कस्तो लागिरहेछ तपाईँलाई?
अनि राम्रो लागेछ। मेरो जुनी नातिनी आएर खुसी भएको छु। अनि हिजो नदेखुन्जेलसम्म म त निराशमा थिएँ होइन।
हजुर।
हो, म त आत्तिएर अब बिहान आउँछ कि भनेर भात पकाउनु पठाएँ, म दाउरा गएँ। वनमा फेरि आइसके होली भन्दै हतारिँदै हतारिँदै आएँ। यहाँ त नआए कहाँ, उनीहरू त उतै के रापती भन्ने ठाउँमा छन् गरे। अनि कहाँ बुटवल आइपुगे गरे अनि भन्छे। ओहो न, फेरि कोलपुरमा आएर अरू बाजेले सोधे कोलपुरमै। कोलपुर त छन् गरे क्या, कोलपुर भन्छ। अझ फेरि सोध्छन्, अझ कोलपुर छन् गरे। अब आज कोलपुरै बसाल्ने होला त। बेलुकीसम्म कोलपुर, कोलपुर भनेको भनेकै। पछि त के भने त बसपारा आइसके छन् गरे। अनि अब आउँछन्, अब आउँछन् भने रमिला थामा थाम के। पछि त नाइ छिन्चु, छिन्चु भन्ने सुनेर बल्ल त अनि अब नआउने फेरि। तारालाई डर जा छिटो ल्याउनु जा कि म जान्छु भन्न।
हाई भन्नु। के बोल्न चाहनुहुन्छ?
मेरो नातिनी आयो भन।
मेरी नातिनी आए, जुनु आए, आज दिनभरि मन खुसी भयो। काले, काले, मेरो काले।
भ्लग, भ्लग। हाई भन्नु न फुपू।
हाई।
के बोल्न चाहनुहुन्छ भनेको, त्यही भएर के मेरो चिने। है?
तल तल हिँड्नु जानुपर्छ। हामी बुलबुलेभित्र छिर्यौँ।
Yes guys, finally we are Bulbule right now.
हामी बुलबुलेको के भन्छन्, गेटबाट।
ए अँ।
डुङ्गा आउँदैछ अब।
गेटबाट प्रवेश गरिसक्यौँ।
आउँदैछ अब डुङ्गा।
हामी दुईजना मात्र आएको, होइन?
हाम्रो कोही छैनन् साथी। त्यही भएर हेरिदिनु होला हाम्रो के भन्छ?
भ्लग।
भ्लग। Like, comment, subscribe, subscribe,
subscribe गरिदिनु होला अनि इन्जोय।
कस्तो राम्रो देखेको रोडहरू न।
रोड देखेको र। हेलो गाइस, बुलबुलेको मेन गेट आयो। अनि बुलबुलेको भित्र प्रवेश गरिसक्यौँ हामी।
अहिले चाहिँ टिकट काउन्टरको वाला गेटमा छ नि।
बल्ल आयो बुलबुले।
सो गाइस, अहिले चाहिँ हामी नाउ खेलेर पनि आइसक्यौँ। कस्तो लाग्यो फुपू?
एकदम नाइस।
एकदम रमाइलो भयो। So you guys can also come and enjoy here. जाने होइन अब?
ल्याउनु पर्यो।
ल लानु। सो एभ्रिवान, यो टाइममा चाहिँ म मामा घर पुगिसकेको थिएँ र यो चाहिँ नवमीको दिन थियो। अनि दसैँको भ्लग चाहिँ मैले हालिनँ किनभने दसैँ सकिसक्यो। So enjoy.
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
I'm back. अनि अहिले चाहिँ म र फुपू मामा घरबाट ब्याक टु हाम्रो घर आइसकेका छौँ र अहिले चाहिँ फुपू र म हामी सुर्खेत भ्याली बाहिर गुराँस घुम्न जान लागेको। अनि अहिलेसम्मको भ्लग चाहिँ हजुरलाई कस्तो लागिरहेको छ, please comment down below. So without any delay, enjoy अनि let's get into the video. So hello everyone again, हामी चाहिँ सुर्खेतको रातो नाङ्ला होइन, रातो नाङ्ला भ्यू टावर आइपुगिसक्यौँ। कटुका कटेर पनि अब हामी अझै माथि जान्छौँ होला। सो
फुल भिडियो देखाउँछौँ
है, and we will let you know. चिसो छ कि चिसो छ, ज्याकेट नलिकन आइयो। अब let's hope जाडो नहोस् होइन। ल अब हामी लाग्यौँ। सो फाइनली गाइज, हामी भ्यू टावरको यात्रा सुरु गर्न पनि लागिसक्यौँ। ल है त, हामी अब भित्र प्रवेश गर्दैछौँ। शीतल भएको के देखिरहेको होला I hope, back क्यामेराबाट गरेको सुट चाहिँ। अनि यो चाहिँ हामी भ्यू टावर आएको छौँ अहिले। घाम लागेर राम्रोसँग देखेको थियो टावर, फेरि त्यस्तो भइसक्यो। देखेको छ भने चाहिँ। अनि यस, फेरि त्यस्तै भयो कि लो भर्खरको भर्खर। सो एनिवे, अनि आज चाहिँ म फर्स्ट टाइम आएको यता हो, अनि I'm really enjoying the view. कति चाहिँ भ्लग गरेँ, गीत पनि बोल्ने हाल्ने होला। So let's go. So finally guys, अब चाहिँ फोटो खिचेर टिकटक बनाएर अब हामी माथि जान लाग्यौँ होइन त। चस्मा लाएर गरौँ भने माथि जानु अहिले बनाउनु त। सो यस, भ्यू टावरको द्वार हेर्नुहोस्, शुद्ध भएको छ कि। ओ दामी, ल जाऊँ। इको आउँछ कि आज त है। धरहरा नि यस्तो त होला, म त गएन यार खोलेबाट। तपाईँ कति जानुभयो? पहिलो दिन त फ्री रहेछ, हामी गएको मान्छे पनि नगएको भने गाडीमा थियौँ। अनि सो ये हामी चाहिँ जाँदैछौँ जाँदैछौँ। ल माथि गएपछि कन्टिन्यू गर्छु है त। घाम लाग्यो।
छिटो घाम लाग्यो।
आहा। सो गाइज, हामी चाहिँ माथि गएर फोटो खिचेर, भिडियो बनाएर, टिकटक बनाएर सबै गरेर आइसक्यौँ। अब हामी फर्किन लाग्यो होइन त। सो अब चाहिँ हामी फर्किन लाग्यो। अनि के के गर्छौँ, कसरी घर जान्छौँ
थाहा छैन, खाजा खान्छौँ।
जे जे हुन्छ हामी देखाउने नै छौँ। फोटोसोटो खिचिसक्यौँ, अहिलेको लागि चाहिँ फर्किन लागेको, त्यही नै हो। फोटोहरू पनि म राखिदिन्छु ब्लगमा। सो त्यही हो, पछि भेटौँ है।
हो अनि
सो गाइस, अहिले चाहिँ हामी खाजा खान छौँ।
दही चिउरा।
यस, हामी दही चिउरा खान लागेको अब।
यहाँको फेभरेट
है। सो अब चाहिँ चाउमिन खान लाग्यो। गाइस, चिसो, ज्याकेट ल्याइएन है। सो गाइस, खाजा खाएर पनि आइयो। अब यसो यहाँ आइसकेपछि आलु सालु लगाऊँ भनेर चाहिँ हामी हिँडेको होइन त।
तरकारी।
तरकारी। अनि यस्तो चिसो नि अहिले हुस्सु लगाएर, ओ my God, के थाहा त।
दिउँसो रात परे जस्तो भयो कि।
सो त्यही हो, अब खाजा नि खायौँ, अब तरकारी सरकारी लिन्छौँ, अनि त्यस्तो घर जाने बेलामा भेट्छौँ। सो गाइज, यहाँको हुस्सु हेर्नुहोस् न, oh my God, चिसो चिसो जाडो, केही देखिएन। भ्यू हेर्न आएको, भ्यू त आलु। So thank you so much for watching everyone. This is for today. अनि अब चाहिँ मेरो भ्लग हल्का कन्टिन्यू हुन्छ होला केही समयको लागि, अनि फेरि पनि मेरो +2 पछि म कन्टिन्यू गर्नेछु। सो के कस्तो लाग्यो कमेन्ट डाउन बिलो, अनि अर्को कुन चाहिँ भ्लग, कस्तो टाइपको भ्लग हजुरहरूले हेर्न चाहनुहुन्छ प्लिज कमेन्ट डाउन बिलो। अनि make sure to do like, share, subscribe, comment. अनि फेरि पनि thank you for watching. Bye bye.